दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। दर्शकवृन्द, कसले देख्लान् जनताका दुःख? कङ्ग्रेस उस्तै, एमाले उस्तै, माओवादी उस्तै, हुँदाहुँदा नयाँ जन्मिएका दलहरू समेत उस्तै। कसैले पनि जनताका समस्या सम्बोधनका लागि यथेष्ट पहल र काम गर्न सकिरहेका छैनन्। झन् सरकारमा सहभागी दलहरू यति बेला सबैभन्दा बढी आलोचित छन्, जनताको आवाज सुन्दैनन् भनेर। सरकार बनाउँछन्, सत्तामा जान्छन्, तर जनता र जनजीविकाका मुद्दामा उनीहरू चुइक्क बोल्दैनन्। खालि सत्ताको च्याखे दाउ मात्रै उनीहरूका लागि प्रधान बन्छ। फलत जनजीविकाका मुद्दाहरू यति बेला चाहिँ प्रभावित छन्। सत्ताको खेलमा सत्ता गठबन्धनमा आबद्ध दलहरू आफ्नो अस्तित्व कसरी जोगाउने र कसरी सत्तामै केन्द्रित बन्ने भन्ने दाउमा छन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले यता कसै गरी सत्ता गठबन्धनमा आबद्ध दलहरूलाई पछि पारेर सत्ताको नेतृत्व हत्याउने भन्ने दाउमा छ। सरकार जनजीविकाका मुद्दामा बोल्न सकिरहेको छैन, संसद जनजीविकाका मुद्दामा केन्द्रित हुन सकिरहेको छैन, न्यायालय त्यस्तै खालको अवस्थामा छ। जनताका पक्षमा फैसला आउँदैन, तस्कर, व्यापारी र माफियाहरूका पक्षमा फैसला आउँछ। राजनीतिसँग जोडिएका कुनै पनि पात्रहरू कानुनको दायरामा आउँदैनन्। फलत यो सरकार नै कसका लागि र किन बनेको हो भन्ने निकै ठुलो प्रश्न हाम्रा अगाडि खडा भएको छ। कि यो देश यस्तै सरकार र यस्तै नेताको हातमा सधैँ चल्ने होला? एउटा गम्भीर प्रश्न छ। के कुनै पनि त्यस्तो शक्ति छैन जसले जनताको समस्या सम्बोधन गर्न सकोस्, जनताको रुवाबासीमा मलम लगाउन सकोस्? तर आज कुनै पनि एउटा राजनैतिक दल त्यस्तो पक्षमा छैन जसले जनताका समस्यालाई टपक्क टिपेर आफ्नो त्यो एजेन्डा बनाउन सकोस्। भन्नलाई उनी नारामा जनताका माग सम्बोधनका लागि दिनरात नभनी लडिरहेको भनेर बताउँछन्, तर उनीहरूबाट कुनै पनि खाले जनजीविकाका मुद्दाहरू सम्बोधन हुन सकिरहेका छैनन्। कुनै पनि जनताले सन्तोषजनक तरिकाले सरकारले गर्यो, यो राजनैतिक दलले गर्यो, यो पार्टीले गर्यो, यो नेताले गर्यो भनेर छाती पिटेर भन्न सक्ने खालको अवस्था छैन। अहिले रोजगारी, गरिबी, भोक, सबै समस्या रोगबाट जनताहरू आजित बनेका छन् र कुनै पनि हालमा यो व्यवस्था र यो अवस्था चल्दैन भन्ने निष्कर्षमा जनताहरू पुग्दैछन्। हामी खालि व्यवस्थालाई मात्रै दोष दिएर यो व्यवस्थाभित्रका पात्रहरूलाई उन्मुक्ति दिने पक्षमा छैनौँ, किनकि यो पात्रहरूले र उनीहरूको प्रवृत्तिले यति बेला देशलाई कङ्गाल बनाउने लयमा दौडाइरहेको छ। के उनीहरू सुधारको चरणमा पुग्न सक्दैनन्? बेला बेला बहस हुन्छ नेताहरू सच्चिने कि सकिने भन्ने, तर यी नेताहरू न सच्चिन तयार छन् न सकिन तयार छन्। वर्षौँदेखि यही नेपाली राजनीतिमा रजगज चलाइरहेका नेताहरू अझै पनि अर्को कार्यकाल, त्योभन्दा अर्को कार्यकाल फेरि आफ्नै नेतृत्वमा सरकार चलाउन चाहन्छन्, पार्टी चलाउन चाहन्छन्। फलत जनजीविकाका मुद्दाहरू ओझेलमा परेका छन् र जनताको मुद्दा सम्बोधनमा उनीहरूको ध्यान छैन। खालि सत्ता र शक्तिमा कसरी रहने भन्ने मात्रै उनीहरूको ध्यान छ। फलत जनताहरूमा रुवाबासी छ, रोजगारी छैन। अहिले पनि लघु वित्त, मिटर ब्याजी र सहकारी पीडितहरू काठमाडौँको सिफल चौरमा आएर पाल टाँगेर बसिरहेका छन् न्यायको खोजीमा, र सरकारबाट कुनै पनि सम्बोधनको तयारी छैन। आखिर राजनैतिक दल किन जनताप्रति बेवास्ता गर्दैछन्? किन सत्ताको खेललाई मात्रै प्रमुख बनाइरहेका छन्? जनताहरूले कहिले आफूले भनेको माग सम्बोधन भएको या त आफ्नो पक्षमा सरकारले काम गरेको, राजनैतिक दलले काम गरेको देख्न पाउँछन्? यो प्रश्न सामान्य लाग्ला तर अहम छ। आखिर कुन दलले देख्ला जनताको समस्या? एउटा रिपोर्ट तयार पारेका छौँ, त्यो देखाउँछौँ। त्यसपछि हामी तपाईँसँग प्रत्यक्ष टेलिफोन संवादमा जोडिनेछौँ।
संसदको ठूलो दल एवं सत्ता साझेदार नेपाली कांग्रेसले ललितपुरको गोदावरीमा बडो तामझामका साथ महासमिति बैठक गरेको छ। बैठकमा मुख्यतः चुनावी गठबन्धनको एजेन्डा र धर्मको विषयले समेत स्थान पाउँदा नागरिकको जनजीविकाको सवालमा तैचुप मैचुप रह्यो। सबैभन्दा ठूलो दल कांग्रेसले जनजीविकाका सवालमा छलफल गर्न जरुरी ठानेनन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपादेखि व्यवसायी दुर्गा प्रसाई नागरिकको जनजीविकालाई एजेन्डा बनाएर आन्दोलनमा उत्रिँदा संसदको प्रमुख प्रतिपक्षको सेवा सुविधा भोग गरिरहेको प्रमुख प्रतिपक्षी नेकपा एमाले समेत जनजीविकाको मुद्दामा मौन छ। लघुवित्त र मिटर ब्याजी पीडितको बिजोग एमाले देखेको छैन। दुग्ध किसान र मह किसानको पीडामा प्रतिपक्षको नजर पुग्नै सकेको छैन।
स्वार्थ मिलेसम्म सत्ताको सुविधा लिन गठबन्धनसँग भागबण्डा मिलाउन व्यस्त एमाले जनताको दुःख देख्ने कुरा पनि त भएन। बाहिरी आवरणमा सरकारको विरोध गरे झैं गर्ने तर स्वार्थ मिले सरकारसँग टाँसिने द्वैत चरित्र देखाइरहेको एमाले पार्टीको केन्द्रीय कमिटिको बैठकमै जनजीविकाका सवालमा प्रभावकारी काम गर्न नसकेको स्वीकारेको छ।
खास गरिकन अब संसदीय कामको क्षेत्रको काम चाहिँ संसदको कामहरू अलि बढी कमजोर भयो। संसदीय विभाग र दललाई चाहिँ प्रभावकारी ढङ्गले पार्लियामेन्टमा प्रस्तुत हुन, जनताको मुद्दाहरूमा केन्द्रित हुनका निम्ति यहाँ बहसमा मुद्दाहरू उठेका छन् र त्यसरी नै जनताको विकास निर्माण सम्बन्धी चाहिँ जो एजेन्डाहरू छन् त्यो एजेन्डाहरूलाई दह्रो गरी पक्रेर जनताका मुद्दाहरू, विकास निर्माण, समृद्धिसँग जनताको जुन सरकारको मुद्दा हो त्यो सरकारका मुद्दाहरूमा पार्टीका तर्फबाट त्यसलाई ट्याकल गर्ने, त्यसलाई चाहिँ अगुवाई र नेतृत्व गर्ने गरी मुद्दाहरूलाई उठाउनुपर्छ भन्ने विषयमा हाम्रो बढ्ता हामीले ती मुद्दाहरूमा चाहिँ केन्द्रित भएर बहसहरू भइरहेछन्।
यस्तै सत्ताको नेतृत्वमा रहेको माओवादी केन्द्रले पनि जनगुनासो गुपचुप राख्नकै लागि भए पनि पार्टीभित्र एजेन्डा बनाउने आँटसम्म गरेन। मुलुक आर्थिक, राजनैतिक तथा सामाजिक सङ्कटमा फसेको छ, महँगी आकाशिएको छ, विदेश जानेको संख्या दिन दुई गुणा रात चौगुणा बढ्दा गाउँ रित्तिरहेको छ, देश नै वैदेशिक रोजगारीको भुमरीमा परिरहेको छ। देशमै रहेकाहरू सिंहदरबार गाउँ गाउँमा पुगे पनि न्याय माग्न काठमाडौँ धाइरहनु परेको छ। सर्वसाधारण आफ्नो समस्या सुनाउन सडकमा नै आउनु पर्ने बाध्यतामा छन्। मुलुकको व्यवस्था बदलिए पनि अवस्था नबदलिएपछि अहिले मौजुदा व्यवस्था नै बदल्ने हठका साथ कतिपय सडक आन्दोलनमा छन्। उत्पादित दुधले बजार नपाएको र बिक्री भएको दुध तथा दुग्धजन्य पदार्थको रकम भुक्तानी नपाएको भन्दै दुग्ध किसान दुध सडकमै पोखेर विरोधमा छन्। मह किसानहरू पनि विरोधमै छन्। विरोध थप चर्किएपछि सत्तारूढ दलकै सांसदहरूले सरकारको ध्यान आकर्षण गराउनु पर्ने अवस्थामा पुगेका छन्।
नेपालमा सहरको पैसा गाउँ गाउँमा लैजाने र आत्मनिर्भर हुँदै गरेको दुध व्यवसाय अहिले गम्भीर सङ्कटमा छ। गाई भैँसी पालेर दुध बेचेर गर्जो टार्ने सर्वसाधारण किसानहरू गम्भीर मारमा छन्। 2000 दुध उत्पादक सहकारीहरू, 30,000 रोजगारदाताहरू, 5 लाख घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन्। तर डिडिसीले भदौदेखि हालसम्म भुक्तानी गरेको छैन। सडकमा हाल दुध मात्र पोखिएका छन्। सर्वसाधारणको जनआक्रोश पोखियो भने सरकारले यसलाई थेग्न सक्दैन।
आन्दोलनमा उत्रिएका अधिकांशले सरकारप्रति असन्तुष्टि व्यक्त गरेका छन्। यसअघि भएका सहमति समेत कार्यान्वयनमा सरकार उदासीन बन्दा सरकारमाथि दबाब दिनेको संख्या सडकमा बढ्दै गएको छ। दुग्ध किसानले आफूहरूको माग सम्बोधन नगरे सरकार ढाल्नेसम्मको धम्की दिइरहेका छन्।
मेरो निर्वाचन क्षेत्र र देशैभरिका दुध किसान र मह किसानहरू मारमा परेका छन्, दुध पोखेर बसिरहेका छन् भने अर्कातिर पाउडरको दुध र नक्कली मह विदेशबाट आयातित महले स्थान पाएको छ। किसानको आन्दोलनलाई नजरअन्दाज गर्यो भने किसानहरूले सरकार ढाल्ने सम्मको क्षमता राख्छन्, होसियार रहनुहोला।
लघुवित्त पीडित, मिटरब्याजी पीडित फेरि सँगै राजधानीमै धरना दिन आइपुगेका छन्। गत पुस 10मा तेस्रो पटक प्रधानमन्त्री नियुक्त दाहालले यसपटक कम बोल्ने र केही गरेरै देखाउने प्रतिबद्धता जनाए पनि भाषणबाजीमै अल्झिएका छन्। सत्ता टिकाउने कि जनता रिझाउने अवस्थामा रहेका प्रधानमन्त्री प्रचण्ड जनजीविकाको सवालमा पूर्णत गैर जिम्मेवार र असफल सिद्ध बनेका छन्। जनताले अनुभूत गर्ने गरी काम नहुँदा वर्तमान व्यवस्थामाथि प्रश्नै प्रश्न उठिरहेको परिप्रेक्ष्यमा राजनैतिक नेतृत्वलाई देशको भविष्य कता डोहोर्याउँछ अहिले नै यसै भन्न सक्ने अवस्था भने सिर्जना भएको छैन।
नेकपा माओवादी केन्द्रले भर्खरै मात्र आफ्नो केन्द्रीय कमिटी बैठक सम्पन्न गरेको थियो। उसले जनताको मुद्दा सम्बोधन र जनताका जनजीविकाका कुराहरूभन्दा बढी गठबन्धनलाई कसरी टिकाउने र आफ्नो 32 सिटे हैसियतमा कसरी 5 वर्ष सरकारको राजकाजमा रहने भन्ने विषयलाई प्रधान बनाएको थियो। नेपाली कङ्ग्रेसको महासमिति बैठक आज मात्रै सम्पन्न भएको छ। उसले पनि चुनावी गठबन्धन र धर्मको विषयलाई प्रधान बनाएर आफ्नो महासमितिको बैठक टुङ्ग्याएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक पनि सकिएको छ। उसले सरकार विरुद्ध आन्दोलन गर्ने, त्यो सत्ताका लागि, सत्ता पल्टाउनका लागि र आफ्नो सत्ता कायम गर्नका लागि सरकारको विरोध गर्ने भन्ने विषयलाई निष्कर्ष निकालेर टुङ्गिएको छ। यता नयाँ दलहरू छन्, रासोपा लगायतका दलहरू। रासोपा सरकारलाई दबाब दिनका लागि ठुला ठुला परियोजनाहरूलाई छिटो सम्पन्न गर्नका लागि केही समय अघि एउटा दबावमूलक अभियान सार्वजनिक गरेको थियो। त्योभन्दा अर्को उसका नीति तथा कार्यक्रमहरू समेत सार्वजनिक भएका छैनन्। राप्रपा छ जो राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्छन्, त्यो पार्टी व्यवस्था पल्टाउनका लागि दिनरात नभनी लागि परेको छ, तर उसको हैसियत न व्यवस्था पल्टाउने छ न उसले अवस्था पल्टाउनेतर्फ ध्यान दिइरहेको छ। खालि उसलाई यो गणतन्त्र व्यवस्थामाथि नै प्रहार गर्नु छ। जनताको अवस्था सुधारका लागि उसका कुनै पनि खाले गतिला एजेन्डाहरू छैनन्। फलत जनताहरू कोबाट अब आफ्ना माग सम्बोधन गराउने भन्ने पर्खाइमा छन्। काठमाडौँ एउटा यस्तो थलो बन्दैछ जो देशभरका पीडितहरू केन्द्रित भएर सरकार विरुद्ध लड्ने ताकत निर्माण गर्दैछन्। मिटर ब्याज पीडितदेखि लघुवित्त पीडितहरू यही काठमाडौँमा केन्द्रित बनेका छन्। उनीहरू दिनौँ दिनसम्म हिँडेर काठमाडौँमा आएका छन्, तर त्यो सम्बोधनका लागि सरकारले कुनै खालको पहल कदमी उठाएको छैन। अब प्रमुख प्रतिपक्ष नेकपा एमालेमाथि यति बेला निकै ठुलो प्रश्न छ। चाहिएको बेला सत्ता गठबन्धनसँग भाग मिलाउन दौडधुप गर्ने उसले जनजीविकाका मुद्दाहरू सम्बोधन गर्न निकै ढिला गरिसक्यो भन्ने आरोप खेपिरहेको छ। कारण कुनै बेला नेकपा एमाले प्रतिपक्षमा भयो भने सरकार चलाउन सबैभन्दा कठिन हुन्छ भन्ने दलहरूको बुझाइ थियो, तर अहिले एमाले जस्तो सजिलो कुनै पनि प्रतिपक्ष छैन। 32 सिटे पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार छ। एमालेको उनलाई कुनै कठिनाई छैन। एमाले प्रतिपक्षमा हुँदा पनि उनले गजबसँग सरकार चलाइरहेका छन्, आफूले चाहेकै निर्णय गरिरहेका छन्। कङ्ग्रेस सभापति शेरबहादुर देउबालाई समेत हम्मे हम्मे बनाएर 5 वर्ष आफ्नै सरकारको नेतृत्व गर्ने दाउमा प्रचण्ड छन्। यता राजनीतिमा नैतिकता हराउँदै गएको छ। सरकारका मन्त्रीहरू कुनै एउटा काण्ड विशेषमा दोषी देखिन्छन्, तर उनीहरूले न त्यसको जवाब दिनु परेको छ, न उनीहरू कानुनी दायरामा उभिनु परेको छ, न कारबाहीको भागीदार बन्नु परेको छ। प्रधानमन्त्रीले त्यसलाई बचाउँछन्, सत्ताका शीर्ष नेताहरूले त्यसलाई बचाउँछन्। फलत शीर्ष नेताको नाटकले अहिले देश नै एक हिसाबले देशको प्रणाली, देशको सिस्टम नै ध्वस्त हुने अवस्थामा छ भने कसरी यो प्रणाली चल्छ, कसरी यो देशका जनताहरूले न्याय पाउँछन् भन्ने प्रश्न निकै ठुलो अहम बनेको छ। किनकि कुनै पनि पात्र जवाबदेही बन्नु परेको छैन। यो देशमा जसले जे गरे पनि हुन्छ भन्ने खालको मान्यता स्थापित हुँदैछ। अहिले उपभोक्ताहरू ठगिरहेका छन् व्यापारीबाट, कमिसन गिरोहबाट, विमानस्थलबाट किलोका किलो सुन भित्रिरहेको छ, तर पनि त्यसमा कुनै खालको चासो छैन। विभिन्न खालका भ्रष्टाचार काण्डमा छानबिन चलिरहेको छ, तर त्यसको निष्कर्ष आउँदैन। भनेपछि यो देश कुन सिस्टम र पद्धतिमा चलिरहेको छ भन्ने प्रश्न निकै अहम बनेको छ। केही सकारात्मक पाटोहरू पनि छन् जो न्यून सानो सङ्ख्यामा छन्, जो उल्लेख गर्न लायक विषयहरू पनि छैनन्। फलत यति बेला जनताहरू चरम निराशामा छन्, उनीहरूमा चरम वितृष्णा फैलिएको छ। यस्तो अवस्थामा सरकार कसरी चलिरहेको छ र सरकारका मन्त्रीहरूले के गरिरहेका छन् भन्ने प्रश्न निकै ठुलो ढङ्गबाट उठेको छ। नेपाली कङ्ग्रेसको महासमिति बैठकमा समेत महामन्त्री गगन कुमार थापाले प्रश्न उठाएका छन् कि काम गर्ने मन्त्रीहरूलाई सधैँ यसरी नै पदमा राखिरहने व्यवस्था गरिरहने। उनले भनेका छन्, काम नगर्नेहरूलाई बिदा गर्नुपर्छ, काम नगर्नेहरूको पद खाइदिनुपर्छ। तर उनको त्यो पार्टीको एजेन्डा हो कि स्वयं गगन थापाको मात्रै हो र त्यसलाई कार्यान्वयन गर्नका लागि उनको पार्टी कति तदारक छ भन्ने विषय नै प्रधान छ। एकपटक गगन थापाको यो भनाइ पनि सुनिहालौँ।
काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ अनि देखाउँ काङ्ग्रेसले काम गरेर देखाउँ। तल फ्लोरबाट साथीहरूले भन्नुभयो हाम्रै पार्टीभित्र यस्ता मानिसहरू पनि छन् जो फेरि 364 दिनसम्म 4 वर्ष 364 दिन काङ्ग्रेस भन्छन्, तर 365 दिनमा गएर रुखमा भोट हाल्दैनन् भन्ने कुरा साथीहरूले उठाउनु भयो। ठिक कुरा उठेको छ। विधि विधानसँग पार्टी चलाउँ, सबै ठाउँमा न्यायको कुरा गरौँ, विभेद कोहीसँग नगरौँ, समान व्यवहार गरौँ, तर सङ्गठनको अनुशासन जसले उल्लङ्घन गर्छ कुनै दायाँ बायाँ नगरिकन 10 वर्ष पार्टीबाट निकाल्न सक्ने गरिकन कठोर अनुशासन बन्ने गरिकन गयौँ भने कोहीसँग कुम जोड्नु पर्दैन साथीहरू, कोहीसँग जोड्नु पर्दैन। यहाँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ। म कम्तीमा मलाई के आत्मविश्वास छ भने मेरो पार्टीमाथि विश्वास छ, मेरो नेतामाथि विश्वास छ, मेरो विचारमाथि विश्वास छ, यत्रो साथीहरूमाथि विश्वास छ। अबको 5 वर्षभित्रमा, अबको 4 वर्षभित्रमा अहिले भएको काङ्ग्रेसको समर्थकमा कम्तीमा 12 लाख नयाँ समर्थक थपेर नेपाली कङ्ग्रेसको इतिहासमा सबैभन्दा बढी मत प्राप्त गरेको पार्टी काङ्ग्रेस एक्लै बन्न सक्छ, बनाउन सकिन्छ। त्यो आत्मविश्वास बोकेर यो हलबाट बाहिर जाने हो।
दर्शकवृन्द, अहिले विदेशिनेको विमानस्थलमा लाइन छ। प्रत्येक दिन सरदर 3000 भन्दा ठुलो सङ्ख्यामा विदेश पलायन हुनेहरू बढिरहेका छन्।
या भन्ने हो भने वैदेशिक रोजगारको खोजीमा रहेका नेपालीहरू विदेशिने क्रम निकै बढ्दो छ। यसको समस्या समाधानका लागि कुनै पनि क्षेत्रबाट सरकारले त्यस्तो पहल कदमी लिएको र नीति तथा एजेन्डाहरू बनाएर कार्यान्वयन चरणमा पुर्याएको हामीले देख्न पाएका छैनौँ। फलत अहिले युवा पुस्ता नै देशमा विकल्प नदेखेर प्लायन भइरहेको छ। त्यसले भलै रेमिटेन्स भित्र्याउँछ, त्यही रेमिटेन्सले देश चल्छ, तर उसका लागि सरकारले गरेको योगदान के त भन्ने प्रश्न अहिले निकै ठुलो बनेको छ। यदि साँच्चीकै अहिले जुन हिसाबले विदेशीनेहरूको दर बढेको छ त्यही दरमा युवाहरू यसरी नै विदेशी भने देश खाली हुन सक्छ। गाउँदेखि सहरहरू रित्तिँदै जानेछन्। तर पनि यी नेताहरूलाई, यी सिस्टम सञ्चालकहरूलाई कुनै फरक पर्ने छैन। आखिर कुन दलले देख्ला त जनताको समस्या र कसरी सम्बोधन गर्ला भन्ने विषयमै हाम्रो आजको कार्यक्रम केन्द्रित छ। कोही हुनुहुन्छ आफ्नो विचार व्यक्त गर्नका लागि? नमस्कार, स्वागत छ यहाँलाई
हजुरलाई पनि नमस्कार।
नेत्रजी।
म नेत्रबहादुर बस्नेत हो।
हजुर, के भन्नुहुन्छ अब आजको विषयमा खास गरी?
आजको विषयमा अब सबै जनताले, राष्ट्रवादी गरिब पीडितले बुझ्नुपर्छ। संसारभरि ध्यान दिएर सुनिदिनु होला, नकाटिदिनु होला, डिस्टर्ब नगरिदिनु होला। मैले पहिले नै तपाईँलाई अपिल गरेँ।
अलि छोटोमा हजुर।
अनि अब यो जुन तपाईँको यो पीडित वर्गहरू अहिले काठमाडौँ तराईतिर हाम्रा दाजुभाइ दिदीबहिनी बाआमाहरू पीडित वर्गहरू यत्रो दिन लाएर हिँडेर पैताराको छाला जाउन्जेल काठमाडौँमा किन आए? त्यसमा कुन कुनको खेल छ? अनि राणा शाहहरूले 238 वर्षसम्म यसरी जनतालाई दुःख दिएको थियो त? यसरी जनतालाई पीडित बनाएको थियो?
हो।
मैले सोध्न चाहेँ यो लुटतन्त्रलाई। अनि तपाईँ अहिले हेर्नु, जनता प्रत्येक घर प्रत्येक फ्यामिली चाहिँ तपाईँ पीडित छ, प्रत्येकमा चाहिँ घै झगडा छ, आत्महत्या छ, सुसाइड छ। किन भयो? 238 वर्षमा नभएको चिजहरू अहिले यो लुटतन्त्र आएपछि किन यो हुँदैछ? दुध जनताले बेच्छन्, हामी दुध किन्छौँ, त्यो दुधको पैसा कहाँ जान्छ? अनि जहाँसुकै आन्दोलन गर्नुपर्ने, जेसुकैमा आन्दोलन गर्नुपर्ने, अनि यो कारण के त? अनि यी 800-900 भेडाहरूले यो राष्ट्रलाई लुटेर खाएको छ कि छैन? अनि विदेशी दलालहरू यहाँ घुस्ने अनि पैसा लगेर विदेश लाने, राष्ट्रलाई नेपाललाई कमजोर बनाइदिने, आर्थिक मन्दी बनाउने, गरिब जनतालाई चाहिँ गरिबभन्दा गरिब बनाउने यो रणनीति त यो विदेशीको खेल हो नि त। विदेशीको हस्तक्षेप कति बढिरहेको छ, तपाईँहरू मिडियालाई त अझै धेरै थाहा छ, तर तपाईँहरूले यो कुरा उठाउनुहुन्न, नेताको मात्रै उठाउनुहुन्छ। यो देश के हुँदैछ? देश अर्काको हातमा भित्र भित्र गइसकेको छ, सिक्किमीकरण भइसकेको छ। त्यसले गर्दा सबै पीडित वर्गहरूलाई मैले सबै तराई, पहाड, हिमाल, काठमाडौँ, भक्तपुर, किर्तिपुरका जनतालाई अब सडकमा आउन मैले अपिल गर्छु। यो 24 घन्टा लाग्दैन, यसलाई डस्टबिनमा हाल्नुपर्छ। अब एकैचोटि नो क्वेसन नो एन्सर, कुनै त्यो यिनीहरूसँग चाहिँ मिटिङ बैठक बस्नुपर्ने कुनै आवश्यक छैन, इमिडिएटली यिनीहरूलाई फाल्नुपर्छ। तपाईँ सेयर बजारदेखि लिएर अहिले नेपालको पैसा कहाँ गयो? यिनीहरूलाई पक्राउ गर्नुपर्छ। सुरक्षाकर्मीलाई मेरो अपिल छ, पासपोर्ट बनाएर यिनीहरू भाग्न रेडी भएका होलान्, तपाईँहरूले सबैले पक्रिनुपर्छ, कसैले छोड्नु हुँदैन। देशलाई अर्थतन्त्र सत्तामा बसेर यो यस्तो तहस नहस राष्ट्रलाई बनाउने को हो त? तपाईँले बनाएको हो, मैले बनाएको हो, होइन नि। त्यसले गर्दाखेरि सबै नेपाली जनता उठ्नका लागि मैले अपिल गर्न चाहन्छु, राष्ट्र बचाउँ, राष्ट्र रहे त हामी रहौँला, राष्ट्रै नरहे हामी।
हस्, धन्यवाद, नमस्कार हजुर, धन्यवाद हजुर। दर्शकबिन, अहिले पुराना दलप्रतिको वितृष्णा निकै व्यापक बन्दैछ, तर त्यसको विकल्पमा जनताहरू खास के खोजिरहेका छन् भन्ने विषय नै एक हिसाबले अन्यल छ। यी नेताहरूबाट चलेन देश, सिस्टम राम्रो बन्न सकेन भन्ने खालको गुनासो समेत छ।
तर अहिले उनीहरूको विकल्पमा कुन शक्ति तयार भएको छ जसले जनजीविकाका मुद्दाहरूलाई सम्बोधन गर्न सक्छ र देशलाई एक हिसाबले परिवर्तनको त्यो मार्गमा लैजान सक्छ भन्ने विकल्प नै एक हिसाबले त्यो रहस्यमय पूर्ण ढङ्गबाटै अगाडि आइरहेको छ। अब केही नयाँ शक्तिहरू अहिले फेरि आएका छन्, तर ती शक्तिहरू परीक्षित छैनन् या त उनीहरूको परीक्षण भएको छैन। तसर्थ ती शक्तिहरू कतिको जिम्मेवार छन् र कतिको उनीहरू सशक्त छन् र कतिको उनीहरूले त्यो जनताका मुद्दाहरू सम्बोधन गर्न सक्छन् भन्ने विषय नै अन्यलमा छ। उनीहरूलाई विश्वास गरिहाल्न सक्ने खालको अवस्था पनि छैन र यता फेरि पुरानाबाट समेत चलेको छैन। यस्तो अवस्थामा हाम्रो देश यति बेला चलिरहेको छ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर थापा सर नमस्कार, म खड्क पौडेल बुढानीलकण्ठबाट।
खड्गजी, के भन्नुहुन्छ अब आजको विषयमा तपाईँको विचार के छ?
अब विषयवस्तु त देशमा भलिभाँति लुटेर खाएका छन् एमाले, काङ्ग्रेस, माओवादी। हामीले यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ भनेका छन्।
हो।
46 साल अगाडि यस्ता पीडितहरू थिए त? यस्तो 90-92 करोड के अरे 90-92 लाख जति युवा युवती बेचिया थिए त? थिएन नि। महँगाइ हेर्नुहोस्, अब तपाईँहरूलाई के कति थाहा हो, थाहा एकदमै छ होला। हाम्रो देशमा सीमा मिचिएको थिएन। अब यहाँ अन्तर्राष्ट्रिय चलखेल यी न एमसिसी थियो न कुनै चाहिने एनआई के आनआई के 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 चाइनाको थियो, न भारतले चाहिने नक्सा झिक्या थियो, बनाएको थियो हाम्रो भूभागहरू। शान्ति थियो नि।
हो।
सिर्फ अशान्ति के थियो भने यो ध्वंसात्मक कार्यक्रम के अरे आन्दोलन यिनै एमाले, काङ्ग्रेस, माओवादीले गर्थे। हेर्नुहोस्, अब महँगाइ भने यसो वर्ष दिनमा सुक्खा मोहर 10 पैसा मात्रै बढ्थ्यो। हेर्नुहोस्, नीति थियो, कानुन थियो, देशभरि शिक्षालयहरू थियो, देशभरि उद्योग कल कारखाना थिए।
हो।
आज यो स्थिति ल्याएको कसले त होइन?
भनेको तपाईँलाई चाहिँ अहिले कुन दलमाथि बढी भरोसा र विश्वास छ?
अब मलाई हेर्नु, दलभन्दा पनि देश राम्रो हुन पर्यो, देश बस्न पर्यो, देशमा सबैले समान अवसर पाएर खान पाउनु पर्यो, बेरोजगारी यिनै सिर्जना हुन पर्यो, कृषिसँग उद्योग हरेक किसिमको।
फेरि देश बनाउने त दलले नै होला नि। अहिलेको यो व्यवस्था अनुसार, यो प्रणाली अनुसार त दलले नै देश बनाउने खालको हामीले व्यवस्था गरेका छौँ।
हजुर, अब मेरो चाहिँ नि इच्छा भने देशलाई चाहिँ एकदम तन्दुरुस्ती हुन पर्यो, पछि आउने पीडित अब एउटा जिउ न जिउ नेपाल रहिरहनु पर्यो। नेपाल पनि सानो राष्ट्र भए नि ठुलो राष्ट्रको भन्दा पनि धेरै इज्जत छ।
हो।
यो तपाईँ हाम्रो पुर्खाले गराएका हुन्। एउटा वीर गोर्खाली हाम्रा संस्कार धर्म भने अलग छ, त्यो धर्मले पनि नेपालको पहिचान छ।
हो।
नेपाल भनेर विदेशीले चिन्छन्। हेर्नुहोस्, अब यसलाई लथालिङ्ग भत्ताभुङ्ग पारेर भ्रष्टाचार गर्छ, तस्कर गर्छ, मानव बेचबिखन गर्छ, भएको जग्गा जमिन सबै आफ्नो नाममा गर्छ, खान्छ, लुट्छ। अब यस्तोले सत्ता चलाएर हुन्छ? अब नेपाल नै कति मार्यो हेर्नुहोस्। अब हेर्नुहोस् न, त्यो ढङ्ग नै छैन राष्ट्र चलाउने, सबलाई भाग पुर्याउनु परेको छ, बाँकी त।
हो। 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 हस्, धन्यवाद हजुर। दर्शकबिन, अहिले जुन हिसाबको काम कारबाहीहरू भइरहेका छन् त्यो सरकारका तर्फबाट वा त राजनैतिक दलहरूको तर्फबाट, त्यसमा पक्कै पनि जनताको सन्तुष्टि छैन। त्यसमा खुसी हुने र सन्तुष्ट हुने केही जनताहरू छन् जो त्यो दल निकट छन्, जो त्यो दलको झोला बोकेर हिँड्छन्। तीभन्दा अरू पात्रहरू खुसी छैनन् र उनीहरूले एक हिसाबले यो सरकारले गरेका काम कारबाहीहरू या त राजनैतिक दलले गरेका काम कारबाहीहरूलाई लिएर व्यवस्था नै सङ्कटमा र व्यवस्थामाथि नै प्रश्न उठाइरहेका छन्। हिजो कुनै एउटा समय थियो हाम्रो भरोसा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि आएर रोकिएको थियो।
त्यो 62-63को जनआन्दोलनपछि जुन हिसाबले देशले एउटा चाहिँ कोर्स परिवर्तन गरेको थियो, त्यति बेला अब यी पात्र चाहिँ विकल्प बन्न सक्छन् भन्ने खालको एक हिसाबको थियो। त्यसपछि केही समय फेरि मानिसहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि विश्वास गर्न थाले। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि केही देशलाई परिवर्तनको त्यो चरणमा पुर्याउँछन् कि भन्ने विश्वास थियो। तर यी सबै पात्रहरूबाट त्यो सम्भव नभइसकेपछि अहिले एक हिसाबले अन्यलको अवस्थामा छन् र नयाँ शक्तिलाई विश्वास गरिहाल्ने खालको अवस्था पनि बनेको छैन, किनकि उनीहरू अहिलेसम्म परीक्षण भएका छैनन्। त्यसैले जनताका आफ्नै विचारहरू व्यक्त भइरहेका छन्। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ? दर्शकवृन्द, यति बेला चाहिँ हाम्रो सम्पर्कमा कोही हुनुहुन्थ्यो, उहाँले टेलिभिजन हेर्दै हामीलाई टेलिफोन गर्नुभएको छ, तर उहाँको आवाज हामीले सुन्न सकेनौँ। हामी दर्शकहरूलाई र दर्शकहरूको विचारलाई बढीभन्दा बढी प्राथमिकता दिने र जोड्ने कोसिस गरिरहेका छौँ। कोही हुनुहुन्छ? नमस्कार हजुर, स्वागत छ यहाँलाई।
हेलो,
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ कहाँबाट?
हजुर,
हजुर को बोल्दै हुनुहुन्छ कहाँबाट? हजुर मलाई सुन्दै हुनुहुन्छ कृपया? दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही व्यक्ति जोडिनु भएको छ र उहाँको विचार समेत हामीले बुझ्ने कोसिस गरिरहेका छौँ। खास गरी अहिले जनजीविकाका मुद्दा सम्बोधनमा न सरकार, न सदन, न राजनैतिक दल, न विकल्प, कुनै पनि शक्ति यति बेला चाहिँ जनताको पक्षमा उभिएनन् र उनीहरूले ठोस ढङ्गबाट जनताका एजेन्डा कार्यान्वयनमा पहल कदमी लिन सकेनन् भन्ने गुनासोका साथ हामीले यो कार्यक्रमलाई तपाईँको विचारसँग प्रत्यक्ष जोड्ने कोसिस गरिरहेका छौँ। खास गरी जनजीविकाका मुद्दाहरूमा हाम्रो विशेष प्राथमिकता रहन्छ र जनताको आवाजलाई एउटा तहसम्म पुर्याउने प्रण नै हामीले न्युज एन्ड भ्युजका रूपमा अगाडि ल्याउन खोजिरहेका छौँ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हेलो।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ? तपाईँको टेलिभिजन बन्द गरेर मात्रै हामीसँग कुराकानी गरिदिनु भयो भने सहज हुन्छ कृपया। दर्शकवृन्द, कोही हुनुहुन्थ्यो तर उहाँको आवाज हामीले सुन्न सकेनौँ। खास गरी अहिले सरकारबाट भइरहेका कामहरूमाथि जुन खालको प्रश्न उठेको छ, यति बेला बालकुमारी हत्याकाण्डको एउटा विषयलाई लिएर जहाँ दुई युवा मारिएका थिए, त्यो युवाको विषयलाई लिएर र त्यो घटनाको छानबिन र अनुसन्धान भइसकेपछि जाँचबुझ समितिले त्यसको छानबिन गर्नका लागि भनेको समितिले मन्त्रीलाई दोषी देखाएको छ, तर ती मन्त्री कतिको जिम्मेवार छन् भन्ने विषय यति बेला त्यो उनको पार्टीले स्वीकार गरेको छैन। प्रधानमन्त्रीले न उनीमाथि कारवाही गर्न सकेका छन्, न उनको दलले त्यो पश्चाताप अथवा त्यसको जिम्मेवारी उठाउन चाहेको छ। यता फेरि स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतमाथि समेत निकै ठुलो प्रश्नहरू खडा भएको छ। उनलाई हटाउन समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि दबाब बढेको छ, तर उनले त्यसको पहल कदमी लिन सकिरहेका छैनन्। सरकारमा भएका कुनै पनि मन्त्रीमाथि यति बेला जनताको विश्वास देखिँदैन, किनकि मन्त्री भन्न बित्तिकै जनताका काम गर्ने थलोको नायिका रूपमा बुझ्न सकिन्छ, तर उनीहरूले कति कुन तहसम्मको काम गरेर जनतालाई सन्तुष्ट पारे भन्ने विषय नै त्यो एउटा रहस्यको गर्भमा जस्तो छ। कुनै पनि मन्त्री या त सरकारबाट यति बेला चाहिँ जनताहरू खुसी हुन सक्ने खालको अवस्था छैन। यदि तपाईँ खुसी हुनुहुन्छ भने पनि आफ्नो विचार व्यक्त गर्नका लागि हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। त्यति बेला हामीले टेलिफोनमा कसैलाई जोड्न खोजिरहेका थियौँ, हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्थ्यो तर उहाँको आवाज हामीले स्पष्टसँग सुन्न सकिरहेका छैनौँ। अहिले खास गरी राजावादी र गणतन्त्रवादीहरू सडकमा आन्दोलन छेड्ने तयारीमा छन्। कतिपय पात्रहरू यो व्यवस्था पल्टाउनुपर्छ भनेर समेत हाम्रो पल्टाउनुपर्छ, त्यो व्यवस्था नै फाल्नुपर्छ, यो अहिलेको सरकार, अहिलेका दलहरू, अहिलेका नेताहरूले काम गर्न सकेनन् भनेर उनीहरूले त्यो सत्ता पल्टाउने च्याखेदाउ, व्यवस्था पल्टाउने च्याखेदाउ थापिरहेका छन्। तर त्यो पनि यति बेला चाहिँ सम्भव देखिँदैन। यता राजनैतिक दलहरूबाट समेत परिवर्तन सम्भव छैन, उता नआएका भनिएकाहरूबाट पनि सम्भव छैन। खालि अब देश कुन दिशामा अगाडि बढ्छ, कि साँच्चीकै जनताहरू यही रसातालमा सधैँ रुमल्लिरहने हुन् त भन्ने प्रश्न पनि निकै ठुलो छ। कोही हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा? नमस्कार, स्वागत छ यहाँलाई। दर्शकवृन्द, हामीले उहाँको टेलिफोन लिने कोसिस गरिरहेका छौँ तर सम्पर्क विच्छेद भइरहेको छ। खास गरी जुन हिसाबले जनताका मुद्दा सम्बोधनमा देशको रोजगारी नियन्त्रण, देशको रोजगारी बढाउने सन्दर्भमा सरकार र राजनैतिक दलको ध्यान जानु पर्थ्यो, देशको उत्पादन बढाउने, हामी जसरी अहिले परनिर्भर छौँ, आत्मनिर्भर भन्ने दिशामा हामी छैनौँ। त्यसलाई कसरी देशहितमा प्रयोग गर्न सकिन्छ, उत्पादन बढाउन सकिन्छ, कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्ने विषयमा सरकारले सोचेको खोइ भन्ने विषय समेत हाम्रा लागि निकै ठुलो बनेको छ। हामीले एउटा देश समृद्ध बन्नका लागि त्यसले गर्ने उत्पादन, त्यसले लिएको नीति, त्यसले युवाका क्षेत्रमा गरेको काम, त्यसले सिर्जना गरेका रोजगारीहरू निकै ठुलो अहम विषय बन्ने हुन्छ। तर अहिले यी सबै विषयहरू ओझेलमा परेका छन् र राजनैतिक दलहरूका लागि खालि सत्ताको च्याखे दाउ मात्रै प्रधान बनिरहेको छ। यस्तो अवस्थामा कुन दलबाट जनताको परिवर्तन, जनताका माग सम्बोधन सम्भव छन् त भन्ने विषय नै यति बेला प्रमुख हो। कुन दलले देख्ला त जनताका दुःख भन्ने विषय नै यति बेला चाहिँ निकै ठुलो अहम बनेको छ। आफ्ना ढङ्गबाट दलहरू एजेन्डा बनाएर चलिरहेका छन्, तर ती दलहरूले जनताका माग सम्बोधनमा कुनै पनि पहल कदमी लिएका छैनन्। खास गरी नागरिकहरूको बीचमा उनीहरू लज्जास्पद तरिकाले प्रस्तुत भइरहेका छन् र नागरिकहरूले समेत अब त्यसको मूल्याङ्कन गरी अगाडि बढ्ने बेला भएको छ। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। दर्शकवृन्द, उहाँको हामीले टेलिफोन लिने कोसिस गरेका थियौँ तर सम्पर्क विच्छेद भयो। दर्शकवृन्द, आजका लागि न्युज एन्ड भ्युजको समय यहीँ सकिन्छ। हामी अर्को दिन फरक विषयवस्तुका साथमा तपाईँको बिचमा आउनेछौँ र हामी प्रत्यक्ष जनताका मुद्दामा केन्द्रित रहेर विभिन्न विषयहरूमा बहस गरिरहनेछौँ र जनताको विचार समेत बुझ्ने कोसिस गरिरहनेछौँ। आजका लागि न्युज एन्ड भ्युजको समय यहीँ सकिन्छ। नमस्कार।